यो नयाँ शक्ति मिलेर आयो भने मलाई मेरै भोट पनि यिनीहरूलाई दिन्छु, म उठ्नु छैन। ओल्ड भर्सेस न्यू त्यो समूह आइदिएदेखि त्यसलाई भोट माग्न गइन्छ, उसको पक्षमा खडा भइन्छ, मजाले बोलिन्छ। अब यिनलाई हामीले आरोप लाउने ठाउँ बन्नु हुँदैन, बन्नु हुँदैन नयाँ आउनेहरूलाई, किनभने हामीले हिजो पूर्ण रूपले विश्वास गरेर शेरचन्द ओलीलाई पठाएको हो नि त, जनताले यिनै हुन् मसिया भनेर पठाएको हो नि त। निस्के त भुसिया, अब भुसिया हुने छुट छैन है यिनलाई, नयाँलाई भुसिया हुने छुट छ, पटक पटक फेर्न सक्छौँ हामी, कतिन्जेल फेर्ने। खड्ग प्रसाद गिरीलाई जिताऊ है केटा हो, त्यो भयो भने एमालेका भएका सध्य मान्छेहरूलाई एकचोटि न्युट्रल गियरबाट बाहिर निकाल्न पाइन्छ। यो व्हाइट बडीलाई जिम्मा दियौ काङ्ग्रेसले, ताकि नेपाली काङ्ग्रेसमा भएका राम्रा चिजहरू झिकेर नौनी निकालेर बाहिर निकाल्न पाइयोस्। कि त हामीले 23 गते 24 गतेको आन्दोलनलाई एक दिन थप बढाएर एयरपोर्ट खुल्ला राखेर यिनलाई यो देशबाट बाहिर जाने वातावरण बनाउनु पर्थ्यो। शेरचन्द ओलीहरूलाई भित्तामा पुर्याउने गरी पाखा लाउने ठाउँ हामीलाई दिने हो भनेदेखि यिनीहरूलाई हामी एकदम फुलमालाले स्वागत गरेर बस्ने हो। रवि लामिछानेमाथि लागेका मुद्दाहरूका कारणले गर्दा आम जनता अथवा रासोपाका जनताहरूले एकचोटि रवि लामिछानेलाई नै प्रधानमन्त्रीको रूपमा हेर्न खोजेका ठाउँमा रवि लामिछानेले पार्टी सभापति बसेर प्रधानमन्त्री बालनलाई बनाएर लिएर गएर केही आपत्ति छैन, त्यो दुःख र मनाउ छँदै छैन। शेरचन्द ओली जस्ताले त 30 वर्ष 40 वर्ष चलाएर यिनका नौटकीको म्युजिकल चेयर हेरेर तिनैबाट शासित भएर लखेट्दा दिन पुरै 3 खरबको क्षति पुऱ्याएर लखेट्नु पर्यो भोगेर आएका मान्छे हामी। त्यसो हामीलाई प्रधानमन्त्री यो र ऊ भन्ने पात्रसँग हामीलाई के मतलबको कुरो हो। खबरदार तिमीहरू मिलेर मात्र पुग्दैन है, यसै गरी 3 महिना बदनाम हुने गरी पनि आउनु पर्दैन। टोनिक र जडीबुटी बन्ने गरी मात्रै आऊ है। घाउको पिप त फुटायौँ, घाउ त फुटायौँ हामीले, पिप निचोरेर गानो निकालेनौँ, गानुलाई बाहिर निक्लेला भन्ने हिसाबले फेरि टेप लाएर टाल्यौँ क्या। यो टेप लाउनु हुँदैन थियो, त्यो पिलोको आँखो बाहिर फाल्न पाएको भए घाउ खाटा बस्थ्यो, अहिले हेर्नुहोस् त्यो गरेनौँ। त्यसकारण अब सुकाउने औषधि चाहिँ खुवाउनु पर्यो। सुकाउने औषधि भनेको यिनैलाई यिनका पार्टी जिम्मा दिने हो। संसद पुनर्स्थापना नहुने भयो। संसद पुनर्स्थापना भएन भनेदेखि आफू जोगिनका लागि, सेल्फ प्रोटेक्टका लागि नेकपा एमाले चुनावमा जान्छ। यिनीहरू नमिली गए भने यिनीहरू दुईटाले गरेर 30 लाख भोट लिएर आउलान्, मिले भने 19 लाख, मिल्ला चाहिँ 19 लाख है फेरि।
सर स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
नेपालको राजनीतिमा पछिल्लो समयमा यो सरगर्मी बढेको छ। वैकल्पिक शक्तिहरूको दौडधुप भेटघाटले गर्दाखेरिमा पहिलो चरणमा बालेन शाह र रवि लामिछाने बीच 1 to 1 वार्ता भयो असीम शाहको घर कमल पोखरीमा र आज बालेनका सहयोगी कुमार बेनको घरमा जो कुपन्डोलमा छ त्यो घर आज इपिसेन्टर बन्यो, जहाँ वैकल्पिक शक्तिका अनुहारहरूको भेटघाट वार्ता भएको छ। पहिलो चरणमा बालेन शाह र रवि लामिछाने बीच भेटघाट भएको छ र भेटघाटबाट रवि लामिछाने बाहिर निस्केर मेरो अनुहार हेरेर थाहा पाउनुहोस् आजको वार्ता के भयो भनेर उनी बाहिरका छन्। र त्यहाँ त्यति मात्र नभएर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, अमरेश कुमार सिंह, डाक्टर सुनिल शर्मा, त्यसैगरी ज्ञानेन्द्र साई, अभियन्ता खगेन्द्र सुनवार, त्यसैगरी रक्षा बम, सागर ढकाल लगायत जनजी अगुवा सुदन गुरुङ पनि त्यहाँ पुगेका छन्। यो जुन राप्ता बढेको छ नयाँ वैकल्पिक शक्तिहरूको, यसलाई कसरी हेर्नु भएको छ?
यो सबैभन्दा खुसीको कुरो हो। यो देशमा भएका व्यथिति र विसङ्गतिहरूका पराकाष्ठको रूपमा गएका शेरचन्द ओलीहरूको विरुद्धमा आम जनताहरूले नयाँ एउटा टिम एउटा त्यस्तो आइदियोस् जसलाई देश जिम्मा लाउन पाइयोस् भन्ने कुराको चाहना हो जनताको, होइन। हामी तपाईँ हामीले पनि गरेका छौँ नि, जब निर्वाचन घोषणा भयो निर्वाचनको औचित्य छैन भन्यो हामीले, कहिलेकाहीँ आशा लाग्छ नि यस्तो कुराहरू सुन्न पाइयो भने, होइन, किनभने फेरि पुनः त्यही डाकै फर्केर आउने हो भने त किन चाहियो चुनाव भन्ने मानसिकता त्यो ऊ राखेर मेरो अभिव्यक्ति त्यही अनुसार छ। संसद पुनर्स्थापना पनि हुनु हुँदैन र निर्वाचन पनि हुनु हुँदैन भन्ने मान्छे हो म। त्यो किनभने अब वैकल्पिक रूपमा त्यो शक्ति आइपुग्नुपर्छ। हामीले के चाहिँ भन्छौँ भनेदेखि यो खुसीको क्षण हो, आम जनताले चाहेको चाहिँ इमान्दार व्यक्तिहरूको एउटा समूह आइदियोस्, त्यो समूहलाई भोट हाल्न पाइयोस्, जनताको चाहना त्यो। हामीले एक्ला एक्लै पार्टी खोले पछाडि हिजोका पार्टीहरू निजीकरण भयो भनेर विरोध गरे, अहिले त कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भयो भनेर हामीले यिनीहरूमाथि हामीलाई रिस उठ्या हो। चाहे कुलमानको पार्टी, चाहे बालेनको समूह, चाहे रसोपा, होइन, रासोपा मैले त अहिलेसम्म भने होइन, रसोपा होइन, रविको स्वतन्त्र पार्टी, अनि त्यसपछि गएर तपाईँको दुर्गाको पार्टी, हर्कको पार्टी, यस्तो यस्तो भनेको थियौँ नि। यी जनताले चाहना गरेका व्यक्तिहरूको समूह एउटा बनेर अब ओल्ड भर्सेस न्यू अथवा हिजोका भर्सेस आजका, व्यथिति भर्सेस व्यथितिका विरुद्ध उभिएकाहरू, त्यो समूह आइदिएदेखि त्यसलाई भोट माग्न गइन्छ, उसको पक्षमा खडा भइन्छ, मजाले बोलिन्छ। तर सँगसँगै आजैदेखि खबरदारी पनि सुरु गर्छौँ हामी। म जतिको मान्छेले चाहिँ खबरदारी आजैबाट गर्छ, फेरि भोलि भनेर कुरेर बस्दैन। अब सेरो चण्डौली जस्तो कोही पतञ्जली, कोही व्हाइट बडी, कोही गिरिबन्धु बन्न यिनलाई छुट छैन। हामी पटक पटक लुगा फेर्न सक्ने हैसियतमा छैनौँ। हाम्रो आर्थिक हैसियत यो मैलो भयो अर्को फेर्छु भन्ने हैसियत मसँग छैन। हामी जनतासँग हामी फेरिरहन सक्दैनौँ। अब यिनलाई हामीले आरोप लगाउने ठाउँ बन्नु हुँदैन, बन्नु हुँदैन नयाँ आउनेहरूलाई। किनभने हामीले हिजो पूर्ण रूपले विश्वास गरेर शेर चण्डौलीलाई पठाएको हो नि त। जनताले यिनै हुन् मसिया भनेर पठाएको हो नि त। निस्के त भुसिया, अब भुसिया हुने छुट छैन है यिनलाई। नयाँलाई भुसिया हुने छुट छ, पटक पटक फेर्न सक्छौँ हामी, कतिन्जेल फेर्ने? त्यसकारण हिजोका करतुत देखिया छ, हिजोकाले कमाएको नाम देखिया छ, नाम तिमीहरूले कमाउनु पर्छ। तिमीहरूलाई भुसिया हुन दिने छैनौ होइन, र छुट पनि छैन। तिमीहरूले हिजोको जस्तो गर्न नि पाइने छैन। एक ठाउँमा नआएर गाली गरे हो, एक ठाउँ आए पछाडि त हात जोडेर स्वागत हो नि त, चाहियो एक ठाउँमा।
हजुर।
किनभने अबको विकल्प भनेको नयाँ सिस्टम एप्रोच जानुपर्छ। एजेन्डाहरू के लिएर जाने, जनतालाई द्रुत विकासमा कसरी लिएर जाने, जनतामा भएको वितृष्णालाई समाधान कसरी गर्ने, यी उपायहरू धेरै छन् होइन। त्यो रोडम्याप हो राज्य बनाउने। त्यसमा हामीले जानेका बुझेका जम्मै कुराहरूको सहयोग पनि गरौँला, जनतासम्म मत माग्न पनि जाउँला होइन। तिमीहरू टुक्रिएर जाने भनेदेखि म आफै जान्छु चुनावमा भोट माग्नलाई, 10,000 चुनाव चिन्ह आउँछ, तेरो जमाना जबरजस्त भन्छ भनेर कसैले भनेर त्यसले भन्नेले भन्नुहोस्, त्यसले बुझेको कुरो त्यति हो। मैले त 10,000 रुपियाँ तिरेर चुनाव चिन्ह किन्ने हो, डागा फटाला भोट हाल्नु पर्दैन, मेरो भोट मैले हाल्छु भन्ने हो नि त। म त हार्ने र जित्ने जमात जफत हुने होइन। किने मैले 10,000 मैले निर्वाचन चिन्ह किन्न मिल्दैन, मैले मिल्दैन, अनि त्यसमा भोट हाल्न मिल्दैन। मेरो भोट हाल्ने पछाडि हार्नलाई पुग्छ कि पुग्दैन? म आफ्नो भोट आफैलाई हाल्ने तर्खरमा छु। तर यो नयाँ शक्ति मिलेर आयो भने मलाई मेरै भोट पनि यिनीहरूलाई दिन्छु, म उठ्नु छैन। हेर्नुहोस् है, उठ्नु छैन मलाई।
अब मिल्ने सम्भावना के छ?
हेर्नुहोस् है,
जस्तो रवि लामिछाने र बालेन शाह बीचमा बोधराजी पहिलो चरणमा 1 to 1 वार्ता भयो कमल पोखरीमा, त्यो वार्ता पनि निष्कर्षविहीन भएर हो कि आज फेरि दोस्रो चरणमा बालेन शाह र रवि लामिछाने बीच वार्ता भएको छ। हामी सुन्दैछौँ बालेन शाहलाई पहिलो चरणमा प्रधानमन्त्रीमा अगाडि सार्नको लागि रवि सहमत नहुने सम्भावना हो कि, तर उनी बाहिर निस्कँदै गर्दाखेरिमा मलाई मेरो अनुहार हेरेर थाहा पाउनुहोस् न वार्ता के भयो भनेर भन्दैछन्। के भयो होला बालेन शाह र रवि लामिछानेको वार्ता?
वार्ता जुनसुकै होस्, रह्यो कुरो चुनाव, चुनावमा जाने कसरी, अहिले भएका छलफल यिनै हुन्। आजभोलि तपाईँहरूले बोलाएर हामीलाई सोध्ने क्वेसन त यिनै हुन् भनेदेखि रवि र बालनका बिचमा हुने कुरो योभन्दा बाहिरको अर्को हुनै सक्दैन होइन। फरक यति हो, हामीलाई एउटा शङ्का छ, त्यो शङ्का निवारण गरिदेऊ होइन। अब दाताको इसारामा मिल्दैछौ भनेदेखि चाहिँ हाम्रो लागि दोस्रो धोका हुन्छ, हामीहरूलाई त्यो पीडा नद्या हो। अर्ग्यानिक हिसाबले तिमीहरू मिल्ने भनेदेखि स्वागत छ, आओ आओ, हामीलाई चाहिएकै त्यही हो। र तपाईँले भन्नुभयो वार्ताको निष्कर्ष चाहिँ सकारात्मक आइदियोस् भनेर कामना गरौँ। उनीहरू मिलेको छ भनेर जनतामा होइन एउटा वैकल्पिक शक्तिलाई मत हाल्न आतुर जनतालाई तिनीहरूलाई खुसीको सन्देश दिने ठाउँ चाहिँ तिनीहरूले बनाइदिनुपर्छ।
त रवि लामिछानेले आफ्नो अनुहार हेरेर थाहा पाउनुहोस् भनेका छन्। आज रवि लामिछानेको अनुहार हेर्दा, उनको भनाइ हेर्दा, उनको चाहिँ हावभाव हेर्दा, बडी ल्याङ्ग्वेज हेर्दा के भन्छ? वार्ता सफल भयो अथवा असफल भयो?
वार्ता त तपाईँको सफल एकैचोटिमा हुनुपर्छ भन्ने नै छैन। अब निर्वाचन हुनुभन्दा अगाडि नै सफल भएर निर्वाचनमा होमिनुभन्दा अगाडि सफल भइदिए पुग्छ। तर उहाँहरूको बिचमा सकारात्मक कुराहरू अगाडि बढेर ह्याप्पिनेस भयो भनेदेखि त वार्तै नगरी टेबलमै नबसिकन अनि त्यस पछाडि गएर काम गर्ने कसरी गर्ने भन्ने कुराको एउटा रोडम्याप नबनाएसम्म होइन, अब जनतालाई भोलि कसरी जाने भन्ने कुराको पनि निचोड पनि त दिनुपर्छ नि। यी कुराले गर्दाखेरि यो निरन्तर वार्ता रहन्छ, यो निरन्तर रहने कुरा हो। अब सन्देश सकारात्मक दिलाइदेऊ। यो वार्ता 2-4 दिन भयो, जनतालाई हात्ती आयो हात्ती आयो फुस्सा हुने काम चाहिँ नगराऊ। एक्लै जान्छौ भने तिमीहरू चाहिँदैन हामीलाई, होइन, चाहिँदैन हामीलाई। हामी निर्दलीय चुनाव जिताउने पक्षमा जान्छौँ। निर्दलीय सबैले सबै क्षेत्रबाट आह्वान गर्ने हो, ठोक जनता हो, एउटा स्वतन्त्र पठाइदिया हो, जेसुकै होस्। तर आह्वान के गर्छौँ भनेदेखि देश र जिल्लावासी जनताको माया गर्ने मान्छे निर्वाचनमा आइदिनुहोस् है, भाग लिइदिनुहोस्। टिकट चाहिँदैन, 10,000 टिकट पाइन्छ। नोमिनेसन गरे पछाडि भोलिपल्ट पर्सिपल्ट चुनाव चिन्ह बाँड्नुपर्छ, चुनाव चिन्ह आइहाल्छ। आए पछाडि त्यो व्यक्तिहरू तिनीहरू मध्येबाट उच्चतम व्यक्ति छानिन्छ, दलबाट छानिँदैन। जनताले वैकल्पिक मत हाल्ने हो। दल एउटै दल बनेर हामीलाई विश्वसनीय आउँदैन भने हामी भोट निर्दलमा हाल्ने हो, जो स्वतन्त्र त्यसैलाई उठ्या ठाउँमा हालिदिने हो। यसको लागि क्याम्पेनिङ गराइन्छ, यसको लागि आह्वान गरिन्छ, त्यो हिँडिन्छ। तर विकल्पका रूपमा यिनलाई शेरचन्द ओलीहरूलाई भित्तामा पुर्याउने गरी पाखा लाउने ठाउँ हामीलाई दिने हो भनेदेखि यिनीहरूलाई हामी एकदम फुलमालाले स्वागत गरेर बस्ने हो, फुलमालाले। किनभने एकपटक कुनै पनि हालतमा मैले त के पनि भनेको छु भनेदेखि काङ्ग्रेस र एमाले जनहरू जो इमान्दार हुनुहुन्छ, घुस नखाइकन आफ्नो बारीको कमाइ खाएर त्यो दलमा लाग्नु भएको छ, तपाईँहरूलाई त्यो दलप्रतिको अति नै माया छ भने आफ्नो सन्तान बिग्रिन लाग्दाखेरि त्यसलाई सजाय दिएर भने पनि सुधार्दा फाइदा हुन्छ। सन्तान सरह माया गर्नु भएको छ भने अहिलेको चुनावमा, अब हुने चुनावमा भोट नहाल्नुहोस् त्यो पार्टीलाई, र तपाईँले लागेको दल पनि नछोड्नुहोस्। अनि तपाईँको दलमा लागेका अवसरवादीहरू 5 वर्ष कुर्न सक्ने हैसियतमा हुँदैनन्। हैसियत नभए पछाडि ती जनताहरू के गर्छन्, ती अवसरवादीहरू दलबाट बाहिरिनेछन्। बाहिर पछाडि शुद्ध सुकिलो दल बाँकी रहन्छ, तपाईँहरूको दललाई पनि कल्याण हुन्छ। अहिले पटक आफ्नो पार्टीलाई माया लाग्छ भने भोट नहाल्नुहोस्, अब माया लाग्दैन रिस उठ्छ भनेदेखि त तपाईँले नयाँ ठाउँ हालिहाल्नुहुन्छ, मैले भनिराख्नै पर्दैन, हालिहाल्छन्।
हजुर,
र नयाँ एक भएर गइदियो ताकि मत बाँड्नु नपर्छ।
एक हुने सम्भावना के थियो? रापताप त बढेको छ, आज भेटघाट बाक्लिएको छ, एक हुने सम्भावना कति देख्नु भएको छ? रवि लामिछाने र बालेन शाहको बिचमा सहमति हुने सम्भावना कति देख्नु भएको छ?
बाध्यता छ एकदम हुन्छन्। तपाईँको यिनीहरूले एक नभई सुख पाउँछन्। यहाँ नेकपा एमाले बन्ने भइसक्यो देशमा चुनावमा जानलाई। चौरा 165वटा सिट छन्, 165मा बराबर बाँड्ने रे। कसलाई थाहा छ? एमाले र काङ्ग्रेसलाई एउटा त आधी उठाउन पाइँदैन नि, त्यो रोहितलाई छोडिदिने रे क्या भक्तपुरमा। रोहितका त दुइटै मिले नि जित्दैन नि त, प्रेम सुवाललाई काङ्ग्रेस एमाले दुइटै मिले नि जित्छ त्यहाँ, जित्दैन नि। नजित्ने भए पछाडि रोहित छोडिदिने, बाँकी 82 82 लिने भनेर नेकपा एमाले तयार गर्दैछ भने नयाँ भन्ने आफ्नो सङ्गठन नभएका, भोट नभएका जनताले नयाँ ठाउँमा भोट हाल्नु भनेर खोज्दै हिँडेका बेला यिनीहरू मिल्दैनन् भने नमिल्ने भयो भनेदेखि त हामीलाई चाहिँदै चाहिँदैन नि यिनीहरू। मैले त्यही भएर भनेको छु, धेरै ठाउँमा मान्छेले हो ठुलो होला भन्छ, ए तिमीहरू झारपात हौ, बालेन अर्क रवि सबै झारपात हौ, तिमीहरूको जस्तो झारपातलाई हामीले जडीबुटी बनाउन पाऊँ, ओखती लागोस् न जनतालाई, हो ओखती लागोस्, जडीबुटी बनाओस्, जडीबुटी बनाउनु पाऊँ। होइन तिमीहरू एक्लै एक्लै आउँछौ भनेदेखि औषधिको त मात्रा मिलेन भने त्रिफला बनाउनलाई त हर्रो बर्रो अमला चाहियो नि त। हर्रो बर्रो अमला मिल्छौ भने त्रिफला हुन्छ, त्रिफलाले हाम्रो जिउलाई इनर्जी दिन्छ, चाहियो हामीलाई, खाने हो। होइन भने हर्रो टर्रो हुन्छ, टर्रो हर्रो मुखा हाल्न मन पर्दैन है, हाल्दैन हामीले।
अब टसमसको सम्भावना के देख्नु भएको छ? जस्तो बालेन शाहलाई सुरुवातमा अगाडि प्रधानमन्त्री बन्ने कुरा बालेन शाहको चाहना देखियो, त्यसमा रवि लामिछाने सहमतिमा जाने सम्भावना र त्यो चाहिँ नजिकको बिन्दु केही देख्नु भएको छैन?
सम्भावनामा होइन त्यो। रवि लामिछानेमाथि लागेका मुद्दाहरूका कारणले गर्दा आम जनता अथवा रासोपाका जनताहरूले एकचोटि रवि लामिछानेलाई नै प्रधानमन्त्रीको रूपमा हेर्न खोजेको ठाउँमा रवि लामिछानेले पार्टी सभापति बसेर प्रधानमन्त्री बालेनलाई बनाएर लिएर गएर केही आपत्ति छैन, त्यो दुःख र मनाउ छँदै छैन। शेरचन्द ओली जस्ताले त 30 वर्ष 40 वर्ष चलाएर यिनका नौटकीको म्युजिकल चेयर हेरेर तिनैबाट शासित भएर लखेट्दा दिन पुरै 3 खरबको क्षति पुऱ्याएर लखेट्नु पर्यो भोगेर आएका मान्छे हामी। त्यसो हामीलाई प्रधानमन्त्री यो र ऊ भन्ने पात्रसँग हामीलाई के मतलबको कुरो हुँदैन भएन, हामीलाई उपलब्धिसँगको मतलब हो। आखिर हुने त एउटै त हो नि। शेरचन्द ओली चाहिँ हामीहरूका के आफ्ना घरका दाजुभाइ काका बाबा मामाका छोराछोरी हुन् र? होइनन् नि। ती होइनन् भने बालेन पनि हामीसँग टाढा होइन।
हाम्रो लागि बालेन आइसके पछाडि अथवा रवि आए पछाडि अथवा होइन हामीले एबिसिडी जुनसुकै पात्र, त्यो पात्रले नेतृत्व गर्छ र जनताले चाहेको अनुसारको जनतामा भएको वितृष्णा कम हुन्छ, निराशा आशामा परिणत हुन्छ होइन, र या देशमा भएको विकृति हो, भ्रष्टाचारको पारदर्शिताको सिर्जना हुन्छ, ट्रान्सपरेन्सी हुन्छ र हामीले तिरेका करहरूको सही सदुपयोग भएर देशमै केही आशका किरणहरू जाग्छन् भने पदमा को बस्छ मतलबै भएन नि। हामीले कतिवटा बस्या देखियो नि। तपाईँ हामी आफै लागेर काङ्ग्रेसले कतिपटक काङ्ग्रेस प्रधानमन्त्री भयो, काङ्ग्रेसका मा लागेका आम जनता 28 लाख भोटरहरूले उपलब्धि के पाएछन्? महँगी, भ्रष्टाचार, व्यथिति, अत्याचार सबै तिनीहरूले पनि सहेर बस्या हो। बाटोमा छारो धुलो काङ्ग्रेस एमाले कसले चाहिँ खाएको छैन? बुटोलबाट नारायणघाट आउँदाखेरि दुःख काङ्ग्रेस एमाले माओवादी कसले चाहिँ दुःख पाएन? कसले चाहिँ पाएन? बेला बन्दिया भएदेखि कसले चाहिँ सुख पाउँदैन थियो होइन? अर्नीको राजमार्ग जाने मान्छेले 4 वर्ष धुलो खायो, त्यो धुलो खानेमा कुन चाहिँ पार्टीको बाँकी रह्यो? धुलो बनाउँदाखेरि केही समय धुलो खाए पनि त्यसबाट उपलब्धि चाँडो आयो भनेदेखि त धुलोबाट मुक्त भएका दिन त खुसिया र हरियाली त आइहाल्दो रहेछ जनतामा। भने त्यो हरियाली र खुसियाली ल्याउने कार्यक्रम बोकेर जो सुकै भए पनि केही फरक पर्दैन होइन। यस्ता शेरचन्द ओली जस्ताले चलाएर त भयो भने अर्को त हामीलाई त अर्को त इजिली सपोर्ट छौँ, सपोर्ट गर्छौँ हामी। संविधानभन्दा बाहिरबाट फुत्ता आएको सुशीला श्रीमानको बारेमा त 2 महिनासम्म केही चाहिँ गर्छिन् है, गर्छिन्, अब चाहिँ उपलब्धि आयो भनेर उफ्रिया मान्छे होइन। बस यति हो। हिजोको शेरचन्द ओलीलाई हामीले जुन विश्वास गरेका थियो, पटक पटक सुध्र्यौँ भन्दाखेरि पनि मतदान गरेका थियो, मतदान गरेर माथि पुऱ्याएको हो, माथि पुऱ्याएर भस्मासुर भएका हुन्। अहिले पनि हामीले अस्ति मात्रै जेनजीको आन्दोलन पछाडि त्यो आन्दोलनको म्यान्डेटहरूलाई सपोर्ट गर्नका लागि बनाएको सुशीला श्रीमानको सरकारले त्यो म्यान्डेटपट्टि फर्केर नि नहेरे देखे पछाडि चाहिँ खबरदार तिमीहरू मिलेर मात्र पुग्दैन है, यसै गरी 3 महिना बदनाम हुने गरी पनि आउनु पर्दैन। तिमीहरूलाई अहिलेसम्म तिमीहरू झारपातै हौ, टोनिक र जडीबुटी बन्ने गरी मात्रै आऊ है। खबरदारी चाहिँ अहिलेदेखि गर्नुपर्छ, हामी आश गरेर बस्दैनौँ है अब चाहिँ, किनभने पटक पटक धोका खाइसके पछाडि विचार पुऱ्याउनु पर्दैन, बिर्से पछाडि ज्या भनेर हुँदैन क्या। त्यसकारण हामी खबरदार पनि सँगै गर्छौँ, उनीहरू आउनै पर्छ। खबरदार फुटौला, खबरदार नजितौला, खबरदार जिते पछाडि देश चलाउन बेला झगडा गरौला, खबरदार यिनकै जसरी बेजती काम गरौला। यी कुरालाई मिल्नुभन्दा अगाडिदेखि खबरदार बोधराजको।
हजुर, अब आजको यो कुमार बेनको घरमा फरक खालको दृश्य पनि देखा पर्यो नि बोधराजजी। त्यहाँ हामीले देख्यौँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि जानुभयो, डाक्टर सुनिल शर्मा पनि जानुभयो। त्यसै गरी त्यहाँ पुग्नु भएको छ डाक्टर अमरेश कुमार सिंह, जो सांसद हुनुहुन्छ, स्वतन्त्र सांसद, उहाँ पहिला काङ्ग्रेसको मान्छे। यी फरक अनुहारहरू पनि आज बालेन शाह र रवि लामिछाने र बालेन शाहसँग विशेष गरी भेट गर्नको लागि उहाँहरू त्यहाँ पुग्नु भएको छैन, यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ तपाईँको सबैभन्दा खुसीको कुरो हो होइन। अब तपाईँको कम्तीमा तिनटै काङ्ग्रेस र एमाले मिल्दाखेरि पनि हराउने गरी तयारी हुनुपर्छ भन्ने विचारमा निस्केको हो। यी सबै मान्छेहरू एक ठाउँमा आएर यद्यपि शपथ खानुपर्छ है यिनले, हामी अबको पहिलाको जसरी यी काण्डसँग नाम मिलाएर जनतासँग हाँस्यको पात्र बन्न सक्दैन, बन्नु हुँदैन है भनेर प्रण गरेर आउँछन् भने त्यो ठिक छ, त्यो त स्वागत योग्य कुरो हो। त्यो
अब उनीहरू पनि आज वार्तामा गए नि त। डाक्टर बाबुराम भट्टराईको सपना, म 10 वर्ष अगाडिदेखि वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने मेरो सपना थियो भनेर उहाँ बाहिर निस्कँदै गर्दा भन्नुभएको छैन। त्यसै गरी त्यहाँ जेनजी अगुवा रक्षा बम पनि पुगेकी छन्, उनी पनि वार्तामा सकारात्मक कुरा भएको छ भन्ने खालको सङ्केत दिएर बाहिर निस्किएकी छन्। डाक्टर अमरेश कुमार सिंहको पनि त्यस्तै प्रतिक्रिया छ। यी पात्रहरू जो जो गएका छन् वार्तामा, यिनीहरूलाई कसरी हेर्नुहुन्छ?
आम नेपाली जनताले के भनिरहेको थियो भनेदेखि अमरेश कुमारहरू, अमरेशले जब अब म हिजो त म लागेकै हो, तर मेरो लागि अहिले राष्ट्रदेखि सिवाय अर्को ठुलो कुरो छैन भनेर उनले पटक पटक सदना भनेकै हुन्। सुनिल शर्माले व्यथितिका विरुद्ध बेजोडा जोरदार आवाज पनि उठाएकै छन्। यहाँ त तपाईँको के खोजेको थियो भने नेपाली जनताले विश्वप्रकाश काङ्ग्रेसको विश्वप्रकाश, सुनिल शर्मा, चन्द्र भण्डारी, भीम रावल लगायतका हेर्नुहोस् है, अनि हाम्रो घनदाई घनश्याम भूषालहरू, यी राजनैतिक व्यक्तिहरूमा अर्का दलहरूमा भएका ती पात्रहरू पनि तिनीहरूको यो दल खराब भए पछाडि खराब ठाउँबाट बाहिर निस्क्युन्। आश गरे मान्छेहरूलाई बतासे भट्टराई पछाडि बिग्रियो, बतासेलाई पनि त्यसलाई जोडेर त्यो, अनि त्यस पछाडि गएर सामाजिक अभियन्ता र नयाँ उदयमान शक्तिहरू रवि बालेनहरू, रविको तत्कालीन अवस्थामा त्यो तपाईँको न्युज 24को च्यानलै चलाउँदाखेरि पनि रविलाई प्रधानमन्त्री भएको देख्नु पर्यो। तत्कालीन अवस्थामा काम गरेको देखेर धुर्मुसलाई अगाडि बढाउँथे होइन, यद्यपि ऊ अहिले फसेर अप्ठ्यारा परेर बसिएको छ होइन, त्यो धुर्मुसहरूको लागि। अनि त्यस पछाडि गएर सामाजिक अभियन्ताहरू आवाज उठाउने मान्छेहरूमा होइन, त्यो धेरैजनाहरू युट्युबमा बोल्नेहरूमध्ये पनि यतिको मान्छेलाई बनाउनु पर्छ, जनतालाई यस्ता यस्ता व्यक्तिहरू मिलेर एउटा नयाँ पार्टी बनिदियोस् भन्ने चाहना थियो।
हजुर।
इमान्दारहरूको एउटा अनुहार बनेदेखि बेइमानहरूलाई साइड लाउन सकिन्थ्यो कि भन्ने जनताको चाहना हो। त्यस पछाडि ढुक्कले हामी काम गर्न पाउँथ्यौँ, आरामले काम गर्थ्यौँ, यतिको समूह एउटा बन्दै हुन्थ्यो। अब त्यो जनताले चाहे अनुसार त्यो बन्दैन। अनि यहाँ एक्ला एक्लै सुन्नुहोस् सुन्नुहोस्, त्यो मात्रै होइन, तपाईँले यदि त्यो सम्भावना बोकेर आएर शेरचन्द्र ओली एन्ड कम्पनीलाई औचित्य समाप्त भएको नेपाली काङ्ग्रेस र होइन यो देशलाई घाँडो भएको नेकपा एमाले होइन, माओवादी त सिद्धिएको, सिद्धियालाई किन बोलिराख्नु पर्यो?
कतिको सम्भावना देख्नु भएको छ त नयाँहरू एक ठाउँमा आउने सम्भावना?
यी तिनटालाई ठेगान लाउनु नै हामीहरूको बन्जरे डाँडोको प्राप्त हुनु हो, बन्जरे डाँडो प्राप्त हुनु हो जनताका लागि। त्यो डाँडोमा लिएर गएर यिनीहरूलाई होइन के सिनेरी भन्ज्याङमा राख्न पाए मात्रै, थन्काउन पाए पनि बहुत आनन्दले सकुनको सास सुत्नुले सोच्नु पाइन्छ भन्ने जनतालाई चाहना छ। त्यो दिन काङ्ग्रेस एमाले भित्र भएका या त हामी त केन्द्रीय राजनीतिमा मात्र हेरेका छैनौँ नि त, हामीले त गाउँ गाउँमा हेरेका छौँ, टोल टोलमा। त्यो टोलको, त्यो गाउँको अलिकति इज्जत भएको मान्छे, अलिकति दाजुभाइहरूलाई मन पराउने मान्छे, सामाजिक व्यक्तित्व गाउँको, त्यो त यिनीहरू तिनवटा पार्टीमा छ नि त होइन। गाउँको अहिले एकमुष्ट भोट कसले पठाएको यिनलाई? त्यो गाउँको उसको इज्जतले मागेर पठाएको भोट हो नि त त्यो हो। त्यो इज्जत भएको मान्छे पनि हामीलाई यिनका दलबाट निकाल्नु छ क्या, यिनका दलबाट निकाल्नु छ। त्यही भएर त भने नि मैले खड्गप्रसाद गिरीलाई जिताऊ है केटा हो, त्यो भयो भने एमालेका भएका सध्य मान्छेहरूलाई एकचोटि न्युट्रल गियरबाट बाहिर निकाल्न पाइन्छ। धुन्धुलाई कार्यक्रम चल, यसलाई अध्यक्ष त्यसैलाई बनाइदियो हो, ताकि नेकपामा लागेका जेनुन साथीहरू यो धुन्दिया पछाडि लागेर डड्या नोटका पछाडि किन लाग्ने हामी भन्ने पार्नुपर्छ। यो व्हाइट बडीलाई जिम्मा देऊ काङ्ग्रेसले, ताकि नेपाली काङ्ग्रेसमा भएका राम्रा चिजहरू झिकेर नौरी निकालेर बाहिर निकाल्न पाइयोस्। अहिले हामीले यिनलाई कि त हामीले अस्ति 23 गते 24 गतेको आन्दोलनलाई एक दिन थप बढाएर एयरपोर्ट खुल्ला राखेर यिनलाई यो देशबाट बाहिर जाने वातावरण बनाउनु पर्थ्यो। अनि यी हिँडे पछाडि स्वत यो देशले नयाँ निचोड पाउँथ्यो। हामीले यो कालकुट विष पिप घाउको पिप त फुटायौँ, घाउ त फुटायौँ हामीले, पिप निचोरेर गानो निकालेनौँ, गानुलाई बाहिर निक्लेला भन्ने हिसाबले फेरि टेप लाएर टाल्यौँ क्या। यो टेप लाउनु हुँदैन थियो, त्यो पिलोको आँखो बाहिर फाल्न पाएको भए घाउ खाटा बस्थ्यो। अहिले हेर्नुहोस् त्यो गरेनौँ। त्यसकारण अब सुकाउने औषधि चाहिँ खुवाउनु पर्यो। सुकाउने औषधि भनेको यिनैलाई यिनका पार्टी जिम्मा दिने हो। त्यस पछाडि यो कुहिया ठाउँमा कोही बस्दैन, जहाँ गनाएको ठाउँबाट साइड लगाए पछाडि त्यहाँ भिड कम हुन्छ, भिड कम भए पछाडि राज्य जनताले होइन अलिकति बाहना आउने ठाउँमा आउन पाउँछन्। त्यो हामीलाई हाम्रो चाहनै त्यही हो।
बोधराजजी, अब काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ, राजसभा सभापति रवि लामिछाने बीच आज साँझ फेरि भेटवार्ता भएको छ उहाँहरू बिचमा। अब कुलमान घिसिङलाई पनि एक ठाउँमा ल्याउने प्रयास भएको छ। रवि लामिछाने बालेन शाहको बिचमा दुई पटक भेटघाट भयो, अगाडि कमल पोखरीमा, आज कुमार बेनको घरमा र बेलुका साँझ मात्रै बालेन्द्र शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ र राजसभा सभापति रवि लामिछाने बीच फेरि भेटवार्ता भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो रवि लामिछानेलाई झिकेकै होइन, अरू यताउति गएर सबै गएर भेट्न थालेनन्। 21 शीर्ष केटा त बाहिर आइछ, आए पछाडि अनि उनलाई त बाहिर निकाल्दाखेरि शर्तनामा गराएको छ, नयाँ जति मिलाउन सक्ने कारणले शर्त गराए पछाडि ल तेरो धरौटी साँची बैङ्कको साँची स्वीकार्य छ, त बाहिर गएर त्यो गर। सुशीला श्रीमानलाई निर्वाचनको पनि रहर पुरा हुने, निर्वाचित प्रतिनिधि आइसके पछाडि त्यसलाई जिम्मा लाउन पनि सजिलो हुने, यो दुइटै कुरा थाहा पाएर रविलाई बाहिर पठाएको। रविलाई बाहिर पठाउने बित्तिकै हेर भाइ भनेर पुरै पेट्रोल हालेर स्टार्ट गरेर छोडिदिया हो। रकेटको स्पिडमा उसले काम गरिरहेछ निस्केर आएपछि, छ कि छैन?
हो।
निक्लिने बित्तिकै शनिबार अस्ति शनिबार चितवन, बेलुका जेन्जीका रुवाबासी, जेन्जीका रुवाबासी पछाडि सुशीला कार्कीसँग thanks giving, त्यस पछाडि बालनसँग पहिलो चरण, त्यस पछाडि कुलमानसँगको ऊ, अनि यस पछाडि यी नयाँ भन्नेहरूलाई को आमन्त्रण, अनि अब अहिले माइतीघर मण्डलामा आन्दोलन भन्दा जेन्जीले सुशीलालाई गएर करकर भन्दा रविसँग मिलेर चुनावमा जाने गरी वातावरण एउटा केसै ड्राइभर भएर आयो नि त हो।
सुशीला कार्कीसँग भेटघाट। हो।
अब अहिलेको नयाँलाई एक ठाउँमा ल्याउनलाई होइन पठाएको अहिलेका यो अब नारद मुनि भने पनि हुन्छ होइन, अहिलेको लागि नेतृत्वको लागि पठाएको रवि लामिछाने भने पनि हुन्छ। रविलाई अहिलेको जिम्मा उसले कुनै पनि हालतमा शेरचन्द ओलीलाई बाहिर फाल्न पर्ने गरी शक्ति निर्माण गर्ने शर्तमा रवि लामिछानेलाई केस चल्दै गर्छ होइन, केस चल्दै गर्छ, यतापट्टि खिचडी पकाइराख्नुपर्छ,
अब बालेन शाहको सक्रियता चाहिँ के हो बोधराजजी?
यसको लागि बाहिर निकाले हो
बालेन शाह सक्रिय भएनन्, खोइ त बालेन शाह राजनीतिमा आएको, बालेन शाहले किन मुख नखोलेको भन्ने चर्चा हुन्थ्यो। अहिले बालेन शाह पनि सक्रिय रूपमा देखेर आए, यसलाई कसरी हेर्नुहुन्छ?
एकदम। यो त के छ भनेदेखि बालेन शाहले सक्रिय हुनलाई पहिला आफैलाई टेस्ट गर्न पर्ने छ। उनी एउटा जमातको माझमा मात्रै बसेका थिए, उनलाई त्यहाँबाट बाहिर निस्किनु पर्ने, बाहिरसम्म पहुँच गराउनु पर्ने छ। उनले त्यो शक्ति आफूसँग भएको शक्तिले हाइज्याक गर्न नसक्ने भए पछाडि पर्ख र हेरमा थिए। अहिले उनलाई पर्ख र हेर कुर्ने समय छैन भनेर बाहिर निकाल्नलाई रविले झकझकाए। झकझकाए पछाडि अब एउटा न्यू एलायन्स र राज्यको लागि एउटा निचोड दिउँ भनेर यदि अर्ग्यानिक लडाइँ हो भनेदेखि त यो त धेरै स्वागतयोग्य। अब फेरि तपाईँको अहिले भनेको छु मैले, यो उताबाट अथवा मातहतको निर्देशनमा भएको छ भने चाहिँ घातक हो, यसको पनि क्लियरेन्स सँगसँगै गर्नुपर्ने भयो है। त्यो गर्नु। अब बालेनलाई रवि जम्मै मिलेर एकमुष्ट एउटा बन्ने भयो र बहुमत सहितको अथवा सरकार तपाईँको बन्ने कन्डिसन भयो भने यही संविधानले बहुमत दिन्छ भने 35 लाख भोट आयो भने बहुमत आउँछ। हामीले क्यालकुलेसन गरेर हेरिसकेछौँ। अब आउने निर्वाचनमा 35 लाख जनताले एकै ठाउँमा भोट हाले भने, एउटै पार्टीलाई भोट हाले भने, कुनै पनि पार्टीलाई 35 लाख भोट आउँछ भने त्यो पार्टीको स्पष्ट बहुमत आउँछ। हेर्नुहोस्, स्पष्ट बहुमत म तपाईँलाई भनिदिन्छु। नेपाली काङ्ग्रेसले कति भोट लिएर आएको? 27 लाख चाहन्छु। उसले चुनाव कतिवटा ठाउँमा जित्यो? 56वटा ठाउँमा जित्यो हो।
हजुर।
अनि समानुपातिक कति पायो? 32वटा पायो हो। 88 सिट बनायो होइन भने अझ त बोनस पनि आएर 89 बनिएको छ कि जस्तो लागिरहेछ। अनि त्यसपछि गएर हारेको ठाउँ कति? 24।
हजुर।
24 ठाउँमा सरदर कति मतको डिफ्रेन्समा हार्यो? 4 देखि 5 हजारको डिफ्रेन्समा, एक दुईवटादेखि बाहेक अधिकांशमा भने 27 लाख भोट 35 लाख पुग्दाखेरि 4-5 हजार भोट कहाँ बढ्छ? 20 देखि 25 ठाउँमा बढ्यो होइन? बढ्यो कि बढेन? त्यो बढ्ने बित्तिकै 80 85 100 पुग्यो कि पुगेन? 100 पुग्यो। 35ले कतिवटा पाउँछ? 40वटा पाउँछ सभासद। 40वटा सभासद पाए पछाडि 100वटा प्रत्यक्ष, 40वटा समानुपातिक बहुमत आयो। कुनै पनि दलले 35 लाख भोट पायो भने यही संविधान अन्तर्गत बहुमत आउँछ। भोट 35 पुग्नु क्रस गर्नुपर्छ है। मोर देन 35 लाख भोट गयो भने आयो। अब 35 लाख भोट आउने सम्भावना कहाँ छ? नयाँ ओहिरियो भनेदेखि हिजो होइन 12 थियो इन्टु 3, 12 त्यहाँ 36 हुने बित्तिकै ठ्याक्कै आयो बहुमत।
हजुर।
त्यसकारण यिनीहरूलाई हर्रो बर्रो अमला मिलाउनु पर्छ अनि देश सम्हाल, यो भन्न पाइन्छ।
हजुर।
अब बालेन शाहको रणनीति के हो, रवि लामिछानेको रणनीति के हो र बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एक ठाउँमा आउने सम्भावना कसरी देख्नु भएको छ, मिलन बिन्दु के हो?
मिलन बिन्दु काङ्ग्रेस एमाले मिल्न पर्ने बाध्यता, त्यो मिले पछाडि कुलमानले पनि चुनाव जित्दैन, रविलाई जिते दुई चारजना मात्रै हो, 150 जित्छौँ भनेर काङ्ग्रेसले फुर्ती गरे। अनि यिनीहरूसँग एक्लै एक्लै आए पछाडि यिनीहरू काङ्ग्रेस एमाले किन्ने बेच्ने बोका हुन्। नेपाली काङ्ग्रेस एमाले चुनाव होइन बहुमत पुर्याउनलाई किन्ने बोका हुन् यिनीहरू। एक्लै एक्लै लड्यो भने अर्को एउटाले जित्ला, 3वटा सिट समानुपातिकमा पाउला, उही हाम्रो नागरिक उन्मुक्ति होइन, नागरिक उन्मुक्ति कि के अरे त्यो होइन उसको नाउपा होइन रेशम चौधरीको।
हो, रेशम चौधरीको।
अब त्यो 6वटा सिट आए पछाडि लोन स्वानी फुटाइदिए यार, लोन स्वानी फुटाइदिए, अनि शेरचन्द ओलीले उठाइदिइहाल्छन्। यिनीहरू बिक्री वितरण हुने बोका हुन्, बोका। यिनीहरू एक्लै एक्लै गयो भने कुलमानले जित्यो, हर्कले जित्यो, रविहरूले 8-10 सिट लिएर आए, अनि बालनका समर्थकले 2-4वटा लिएर आए। यसरी आयो भनेदेखि यी बोका हुन्, यी बिक्री हुन्छन्। यी सबै एकैठाउँ मिलेर गयो भनेदेखि होइन यी पठ्याङ्ग्राहरू जम्मै साइड लाग्छन्, स्यालहरू। स्यालले कसरी किन्नु, यिनीहरूलाई साइड लाउन सकिन्छ। र एउटा कुरो के भनेदेखि पहिला यी व्यक्तिहरू मिल, त्यस पछाडि पहिलो चरणको नो के बिना एक्सक्युज दाग नलागेका काङ्ग्रेस एमालेका व्यक्तिहरूलाई टिकट देऊ, हामीलाई चाहिँदैन। 25% पुराना दलबाट आउने, पुराना दललाई छुटाउने 25% टिकट। कसलाई पुराना दलका नि कसलाई थाहा छ? जिल्ला स्तरीय इमान्दार नेतालाई ठेदारले टिकट बोकेर लिएर गएर कहिल्यै पनि त्यो इमान्दार कार्यकर्ताले टिकट नपाएको छ नि, उसले मान्छ भने पहिलो प्रायोरिटी त्यसलाई देऊ यो पार्टीको टिकट, अनि बाँकी रहेका अहिले जागेर आएका मान्छेलाई दिउँला होइन। त्यो गर्ने भनेदेखि स्पष्टसँग बहुमत आउँछ, यो राज्यले एउटा मोड परिवर्तन गर्छ।
अब यता काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको बीचमा भेटघाट भएको छ। सम्भवतः यसो हेर्दाखेरिमा आउँदो चुनावमा काङ्ग्रेस एमाले गठबन्धन गरेर जाने सम्भावना बढेको छ। अब वैकल्पिक शक्तिहरूको यो रापताप कतै कतै सहमति नहुने हो कि भन्ने डर पनि देखिन्छ, किनभने सबैलाई आफआफ्नै पल्ला भारी बनाउनु पर्ने अवस्था पनि देखिन्छ। वैकल्पिक शक्तिहरूमा आफआफ्नै दाउपेच छ नि त। यो हेर्दाखेरिमा अबको परिस्थिति के देख्नु भएको छ? पुरानाको के हुन्छ, नयाँको के हुन्छ?
नयाँहरू पुरै अहिले मिलेर यिनीहरूले निर्वाचनमा जाने सन्देश भोलि पर्सिसम्मै दिन सकेनन् भनेदेखि यो देशमा फेरि संसद पुनर्स्थापना हुन्छ।
संसद पुनर्स्थापना हुन्छ?
यिनीहरू मिलेनन् भने हुन्छ, यिनीहरू मिले भने होइन। अब यो बोझबाट अन्त्य हुनका लागि निर्वाचनमा नगइदिने अथवा सुनवाई नगरिदिने पक्षमा पनि, अनि सर्वोच्च पनि के हुन्छ भने नयाँहरू एक भए पछाडि फैसला गर्न आँट पनि गर्दैन। यो त आन्दोलनबाट आएको हो नि त। त्यसकारण निर्वाचन नयाँ जनादेशमा जानै पर्ने अवस्था, सबै भागेर हिँड्या भगौडाहरू हुन्, आफ्नै रक्षा गर्न नसकेले कसरी भोलि बिहान अर्का रक्षा गर्छ भनेर यो व्याख्या गरेर निर्वाचनलाई पछाडि सुनवाई पछाडि सार्ने, निर्वाचन चाँडै गर्ने, त्यो गरिदिन सक्छ। त्यो गरिदियो भनेदेखि तपाईँको संसद पुनर्स्थापना नहुने भयो। संसद पुनर्स्थापना भएन भनेदेखि आफू जोगिनका लागि, सेल्फ प्रोटेक्टका लागि नेकपा एमाले चुनावमा जान्छ। तर ढुक्क हुनुहोस्, मैले अहिले भनेको छु, यिनीहरू नमिली गए भने यिनीहरू दुईटाले गरेर 30 लाख भोट लिएर आउलान्, मिले भने 19 लाख, मिल्ला चाहिँ 19 लाख है। फेरि डाकाहरू बाँच्नलाई मिले भने पछाडि जनताले भोटै हाल्दैन नि।
भनेपछि रवि, बालेन, कुलमान घिसिङहरू मिल्न पर्छ, मिल्नुपर्छ, मिलेर जानुपर्छ।
नमिलेदेखि यिनीहरूलाई अब खतरा छ। खतरा के छ भनेदेखि यिनीहरूलाई यस्तो अवसर फेरि आउँदैन, मौका आउँछ पर्खिँदैन, गएको बगेको खोला फर्किँदैन भने जस्तो यस्तो अहिले जतिको दुर्गन्धित गनाएका शेरचन्द ओली आइन कम्पनी त्यतिसम्म दुर्गन्ध फैलेका बेला पनि यिनीहरू मिलेर चुनाव जित्दैनन् भने त्यस्ता दिन सधैँ आउँदैनन्, बैंस फर्केर आउँदैन आउँदैन।
यो सुनौलो मौका हो। बोधराजजीको चाहना सपना के हो? रवि, बालेन शाह, कुलमान घिसिङको बारेमा यहाँको चाहना के छ? कसरी जानुपर्छ उहाँहरू?
मेरो चाहना भनेको आम जनताले कहीँ कतैबाट अलिअलि थोरै थोरै गरेर विश्वास गरेका पात्रहरू, केही केही मान्छेले 5,000 10,000 20,000 50,000ले विश्वास गरेका पात्रहरू एक ठाउँमा आएर, उनीहरू एक ठाउँमा आएर त्यो जनताको विश्वासलाई सम्बोधन गर्दै पुग्यो। राज्य बन्नलाई समय लाग्दैन। नेतृत्व सही मानेमा आइदियो र नेतृत्वले के गर्छु भनेर देखायो भनेदेखि हरेक परिवर्तनले केही न केही उपलब्धि निकाल्छ। यो परिवर्तनले पनि उपलब्धि आउँछ र जनताले त्यो उपलब्धिमा सुख पाउँछ। फाइनल सुख त्यो होइन, फेरि पनि गरिराख्नुपर्छ, तर एक चरण छिटो ऊ आउँछ। जस्तो हिजो भूकम्प गयो नि 72मा,
तपाईँले भनेको जस्तो शेरचन्द ओलीलाई बालेन, कुलमान, हर्क साम्पाङ अथवा रवि यो सबैजनाहरू एक ठाउँमा आउँदाखेरिमा पछार्न सक्छन्?
पछार्न यिनीहरूले पछार्न सक्ने होइन, यिनीहरूले पछार्नु पर्दैन। जनताले विकल्पमा भोट हाल्ने ठाउँ पाए पछाडि उनीहरू आफै पछारिन्छन् क्या। शेरचन्द ओली यिनले केही गर्नु पर्दैन, यिनीहरू मिलेर दरखास्त मात्रै देऊ क्या, बाँकी हमारा जिम्मा।
उहाँहरू मिलिदिनु पर्यो, कुलमान घिसिङ, रवि, बालेन मिलिदिनु पर्यो।
उनीहरू मिल्दिनु पर्यो। यिनले आफ्नो भोटले जित्ने हो र? जित्ने त जनताको भोटले हो नि त। मिलेन केटा हो, यी केटाहरू मिले भने जनताको काम हो क्या। कसलाई पछार्दिने कसलाई उतार्दिने काम जनताले गर्छ।
वैकल्पिक शक्तिहरू एक ठाउँमा चाहिँ आउन चाहिँ पर्यो।
उनीहरू एक ठाउँमा आयो भनेदेखि जनतालाई ल ठिक छ तिमीहरूले अब राम्रै काम गर्छौ भनेर आयो भने पछाडि होइन जनताले दान गर्छ। सप्ताह लागेका ठाउँमा गए पछाडि भेटी जसले नि चढाउँछ, तिमीहरू सत्कर्म गरेर आऊ पायो।
अब यो सङ्केत के देख्नु भएको छ? यो जुन वैकल्पिक शक्तिहरूको भेटघाट, राब्ता, वार्ता, यो सङ्केत हेर्दाखेरिमा बिहानीले दिनको सङ्केत गर्छ भनेको जस्तो आज भएको भेटघाटले के सङ्केत गर्दैछ?
अन्तर्वार्तै दिनलाई जोस र जाँगर बढेको छ। आज छैटौँ अन्तर्वार्ता हो तपाईँलाई। अब कतिसम्म जोस बढ्या होला तपाईँ आफै भन्ठान्नुहोस्। यस्ता छोटा दिनमा 1 बजे निक्लेर 6 ठाउँमा गएर बोलिसकियो। ऊर्जा कति आएछ? ऊर्जा त मलाई एकदम प्रष्ट हो। ऊर्जा मलाई कुलमानको राम्रो नराम्रो थाहा छ, बालेनको राम्रो नराम्रो थाहा छ, रविको राम्रो नराम्रो थाहा छ, बक्या छु भन्या छु हिँड्या छु, सबै ठाउँ सबैको थाहा छ नि त। तर मलाई चाहियो तिनटैको राम्रो राम्रो गुण झिकेर एउटा छुट्टै गुण बनाउनु पर्यो क्या, बुझ्नु भएन?
के के छ कुलमान घिसिङको राम्रो गुण के छ, बालेनको के छ, रवि लामिछानेको के छ?
व्यवस्थापकीय क्षमता कुलमानको अनि जनताले विश्वास गरेको बेला, बालेनको केही गर्ने हुटुटी हुटुटी है, केही गर्ने हुटुटी इन्जिनियरिङ रूपमा सोच राज्यमा। दोस्रो, तेस्रो रविको यिनले बर्बाद गरे, यिनलाई ठेगान लाउनुपर्छ, रविको चाहिँ ठेगान लाउनुपर्छ है, यिनलाई ठेगान लाउनुपर्छ अनि जनताले सुख पाउँछन् भन्ने कुरो हो। अब यी कुराहरूले नेतृत्व गर्नलाई मान्छेलाई अगाडि बढाउन सक्यो नि त, त्यो नेतृत्व गर्ने क्षमता, यी गुणहरूलाई को सदुपयोग गर्नुपर्छ। अनि हामी केही वैगुणहरू छन्, म जतिको मान्छेले चाहिँ मैले होइन महाभारतमा द्रौपदीले वरदान मागेको कुरो थाहा पाएर भने मान्छे म, राम्रो नि चाहिने, बलियो नि चाहिने, धनुर्धारी नै हुनुपर्ने, धर्मात्मा नि हुनुपर्ने होइन, सुन्दर पनि रहनुपर्ने भने पछाडि पाँचै गुण पाँचै एउटैमा पाइँदैन नानी, पाँचै गुण पाउँछौ पाँचवटामा पाउँछौ भनेर पाँचवटा पति भए भनेर गफ गरेर हिँड्ने मान्छेले सबैमा सबै गुण हुनुपर्छ भन्ने छैन। सबैका राम्रा गुणहरूको एउटा समूह बन्यो भने सोही अनुसारको जसको जुन गुण छ त्यही अनुसारको उनीहरूलाई जिम्मेवारी दियो भनेदेखि होइन, right man finds right job, right job finds right man,
तर आफ्नो नाडी छाम्दैछन् एकअर्काको, जस्तो बालेन शाह र रवि लामिछानेले एकअर्काको नाडी छाम्दैछन्, अब कसरी जालान्?
यो दुईटा लिएर जान्छन्। एउटा कुरो सुन्नुहोस् है, अब नारी त छाम्नुपर्छ हुम्बिने बेला। आज एक ठाउँ गइसके पछाडि हरिबिजोग हुन्छ होइन, ऋषि धमलालाई छोड्या भन्दा ठुलो बेजत आज प्रभु शाहको पार्टीको उपाध्यक्ष खान जाँदाखेरि त्यति मान्छेले कराएका छन् एलिजा गौतमलाई। बरु ऋषि धमलालाई छोड्या भए त्यति बेजत हुँदैन थियो, एक महिनामा पार्टी छोडेर अर्कातिर गएको रे भने पछाडि त्यस्तो बेजत हुन्छ राजनीतिमा। तिन ठाउँ गयो भनेदेखि त बाबुराम भट्टराई, तिन ठाउँ गएपछि त बाबुराम भट्टराई हो नि त।
त बाबुराम भट्टराई पनि जानुभयो आज फेरि छलफल गर्न, वार्ता गर्न।
सुन्नुहोस् सुन्नुहोस्, उनी त अब सातमा पुग्छन् नि त, सातौँ हुन्छन् होइन उनी।
मेरो 10 वर्ष अगाडिको सपना यही थियो भन्दै हुनुहुन्छ।
ठिक छ, त्यो हामीलाई काहीँ केही भएन, मैले स्वीकार्न मिल्छ, बाबुरामले स्वीकार्न नमिल्ने हो र भने सबैले मिल्छ। चाहिएकै त्यही हो, आम जनताकै चाहना त्यही हो, चाहना अनुसार नै हामीले बोले हो।
त्यो पाइयो, सबैले पाइयो, त्यो छोडेर यताउति गरेर हिँड्न पाइँदैन। मैले यहाँ किन जोड्या भने अब तपाईँलाई म एउटा रमाइलो कुरो गरौँ। सुमना बालेनसँग नजिक भएर बालेनको एउटा पार्टी बन्दैछ भन्ने हल्ला थियो, उनले रासोपा छोडेर रसोपा छोडेर बालेनसँग गएन भने बालेन र अनि हाम्रो सन्तोष परियारले फेरि समानुपातिक नपाउने भने पछाडि त्यहाँबाट निस्केर बाबुराम भट्टराई भट्टा गयो हो।
हो।
अब बाबुराम पनि रवि भट्टा, बालेन पनि रवि भट्टा, सुमना र सन्तोषजी कहाँ कहाँ? अब उनीहरू यो दुईटाबाट उनीहरूकै कोटाबाट भित्र मिल्न पनि पाए, त्यही रासोपामा आउन नि सके यिनीहरू। तर पुरानो रासोपाका अगाडि उनीहरूको नाक कत्रो हुन्छ, कत्रो हुन्छ नाक। यी बसेर नयाँ आउनेलाई भव्य स्वागत गरे भए, मन मिल्ने मन मिल्ने एक ठाउँ बस्या भए त्यसमा दाग नलागे इज्जत हुन्थ्यो क्या। इज्जत छ तर दाग लागेको छ, त्यस्तो अवस्था रहन्छ। त्यसकारण तपाईँले भने जस्तो नारी छामेर विचार गरेर प्रवेश गर्नु उत्तम हुन्छ। छलफल अर्को एक हप्ता चले नि केही फरक पर्दैन होइन।
हजुर।
समानुपातिकमा लिस्ट हालौँ होइन, अथवा समानुपातिक लिस्टै रासोपाबाट एकै ठाउँबाट अब पर्सि 13 गते हुने पछाडि 11-12 मिलाएर एकचोटि समानुपातिकको लिस्ट चाहिँ होइन एउटै चिन्हमा हाल्ने गरी त्यो तयार गर्न सकेदेखि बहुत उत्तम, बहुत उत्तम।
अब सुशीला कार्कीले दल र जेनजीले दबाब दिएर हामीलाई पेन्डुलम जस्तै बनाए, मलाई हटाउनको लागि सबैतिरबाट राजनीतिक दल र जेनजीहरूले छान्न दबाब दिए पनि धैर्य गरेर आफूले काम गरेको भनेर उहाँले बताइराख्नु भएको छ। फेरि यो चाहिँ के हो?
तिनको त गफ दिने बानी हो, छोडिदिनुहोस्। सबैभन्दा घातक व्यक्ति नै अहिलेको यो जेनजी आन्दोलन पछाडिको घातक अस्तित्व नै सुशीला श्रीमान हुन्। सुशीला श्रीमानलाई चुनाव गराउने म्यान्डेट दिएर पठाएको होइन। बन्डर गल्ती गर्ने सबैभन्दा धोकेबाज भन्नेकै सुशीला श्रीमान हुन्। उनलाई जेनजीकोले जुन कुराहरू उठान गरेको थियो, निर्वाचन नभएर व्यथितिको सुशासन र त्यो लिएर जाने अधिकार दिएको थियो। उनले अन्तरिम विधान भनेर संशोधन गरेर त्यो विधानसहित उनी निर्वाचनमा गएर त्यो विधानलाई पनि सँगै लिएर गएर जनताबाट अनुमोदन गराइदिएको भएदेखि यो देशमा सुशीला श्रीमानले संविधान र सदन दुइटै एकैचोटि ह्यान्डओभर गर्न सक्थिन्। त्यत्रो म्यान्डेट बोकेर गएको मान्छेले रामचन्द्र पौडेलले भने लैलैमा लागेर शेरचन्द ओलीलाई सहज वातावरण बनाइदिनु भने पछाडि नर्स बनेर भयो नि, नर्स शेरचन्द ओलीको नर्स बन्ने। त्यसकारण यिनले जेसुकै भने पनि यिनले अहिलेको कमाइ भनेको यिनको जस्तो भाग्य हाम्रो छैन। यिनले कमाएको भनेको महिलामा पहिला, महिलामा पहिला हो, यिनको उपलब्धि यति हो, यहाँभन्दा अरू केही पनि छैन। अब अहिले जिम्मेवारी दिएको छ, जिम्मेवारी दिए बेला उनको सिग्नेचर चल्छ, सिग्नेचर सही ठाउँमा सिग्नेचर बेच्दै गर्नु, त्यति भए पुग्छ।
अब अन्त्यमा बोधराजजी, पुरानाहरूको एक किसिमको गठबन्धन हुने सम्भावना देखियो, नयाँहरू पनि मिल्नको लागि जोडका तोडमा नारी छाम्दैछन् र यता विश्वप्रकाश शर्माले आगामी चुनावमा म उठ्दिनँ अब भनेर घोषणा पनि गरेका छन्, पार्टीभित्र पनि खालको अवस्था देखिया छ। अब देशको परिस्थिति के देख्नु भएको छ, अन्त्यमा के भन्नुहुन्छ, अबको लडाइँ के हो?
काङ्ग्रेस र एमालेको औचित्य समाप्त भयो भन्ने शब्द हो यो, उच्चारणै त्यही हो। उनीहरूले डाइरेक्ट भन्न मिल्दैन, मैले भन्न मिल्छ। विश्वप्रकाश जस्ताले चुनाव लड्दिनँ भने पछाडि कसले चाहिँ लडेर जितिन्छ अरे काङ्ग्रेसमा? सुनिल शर्माले यो काङ्ग्रेस अब अन्त्य भयो भन्ने कुरो थाहा नपाएको भए अमरेश कुमारले नेपाली काङ्ग्रेसका हस्ती हुन् त, धेरैजनाले चिनेका मान्छे हुन् त, काङ्ग्रेस छोडेर पनि जित्ने हैसियत भएका मान्छे हुन् त दुइटै। उनीहरू दुइटै रासोपाको बैठकमा चिया खान किन गए, चिया खान किन गए? यसले पुराना दलहरूको औचित्य समाप्त भयो होइन, यति हो होइन। जेठो 79 वर्षको, कान्छो 76 वर्षको, यिनको होइन दाजुभाइको एकै दिन तिथि एकै दिन पर्ने भयो, दुइटै मर्ने भए।
हस्, समय र संवादलाई धन्यवाद छ बोधराज।
हस् त, नमस्कार।